2080 भयो, ठ्याक्क 20 वर्षको टाइम फ्रेम सोचेर काम गरौँ। 20 वर्षभित्रमा नेपाललाई मिडल लेभलको इन्कम भएको कन्ट्री बनाउन सकिन्छ, तर अर्को एडभेन्चर गर्नु हुँदैन। फेरि अर्को एडभेन्चर गरेर अर्को पोलिटिकल सिस्टम यो त्यो विकल्प हामी यत्रो गरेर बनाएका हाम्रा इन्स्टिट्युसन्सहरू छन्, हाम्रो अनुभवहरू छ, हामीसँग एनर्जी छ, हामीले सम्हाल्नुपर्छ। हामीले सम्हालेर यत्रो ठुलो रिसोर्स हाम्रो तयार भएको छ, यो रिसोर्सलाई हामीले काम गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई लागेको यो कुरा राख्छु। र अन्त्यमा रुजानजीले भन्नुभएको कुरालाई म एप्रिसिएट गर्दै इन्टेन्सनमा मैले एकदम टोटली एग्री कि अब नेपाल विद्यार्थी सङ्घले हाम्रो पोलिटिकल कुरामा कम लाग्नुपर्छ भनेर, तर I want to put in other way कि नेपाल विद्यार्थी सङ्घले म अब राजनीतिक कुरामा कम लाग्छु, यो अहिले भएको कुरामा बढी लाग्छु, यसलाई यसरी भन्नुभन्दा पनि सायद हामीले यसरी भन्दा उपयुक्त हुन्छ होला कि नेपाल विद्यार्थी सङ्घले अहिले जे गरिरहेको छ यो नै पोलिटिकल काम हो। के पोलिटिक्समा यो नै पोलिटिकल काम हो। मलाई आज सोध्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा के हो भनेर सोध्दै गर्दा नेपालको नौजवानहरूले नेपालमै बस्न सक्ने गरिकन, आफ्नो आत्मसम्मान रहने गरिकन, खुसी हुने गरिकन कमाइ भएको रोजगारी आजको नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा हो। म रोजगारीको यो छलफललाई प्रधानमन्त्रीको कोठामा पुर्याउन चाहन्छु।